रवि लामिछाने जस्तो व्यक्ति, यस्ता व्यक्तिहरूलाई चाहिँ हामी प्रधानमन्त्री मान्ने।
केपी ओलीले हामीलाई गोली हान्ने आदेश दिएको हो।
बालेन सरकार त्यहाँबाट जित्यो भने नेपाल छोड्न तयार, म तयार।
दुई मतै छैन कि केपी ओलीलाई नै हाल्छु मैले।
बालेन शाह कुनै हालतमा जित्दैनन्, यो ठोकुवा मेरो। ल
रवि लामिछाने त म के भन्छु भने अस्ट्रेलियामा दुःख गरेर खान नसकेर आएर नेपालमा त राजनीतिक गर्न सजिलो छ नि त।
हामीलाई गलत तरिकाले प्रयोग गरेको हो बालेन दाइले।
बालेन्द्र शाह के पनि हुनेवाला छैन, के त्यसले जित्नु पनि जित्दैन, त्यो ठाउँबाट कुनै हालतमा जित्दैन।
लुटेर हुन्छ, चोरेर हुन्छ, ठगेर हुन्छ, शोषण गरेर हुन्छ, हत्या, हिंसा, बलात्कार, तस्करी गरेर हुन्छ। हो, यही कारणले गर्दा ऊ राजनीतिक गर्न आएको नेपालमा।
मान्छे 76 जना मान्छे मर्दा त यिनीहरूले न्याय दिन नसकेलाई त्यो बेला बालेन कहाँ गएको थियो त?
छाडा गाई, छाडा भैँसी, छाडा कुकुर जस्तो भएको छन्।
हिजो सोसियल मिडिया दुरुपयोग गरेर आएका व्यक्तिहरू आज सहकर्मीहरूलाई कसरी त्यहाँनिर उहाँहरूलाई रोडमा ल्याएको छ।
जबसम्म हाम्रो राजालाई सिंहासनमा राख्न सक्दैन तबसम्म हामी रोडमा सुत्ने भनेर हामी हिँडिरहेको छौँ।
किन रासोमा हेर्नुहोस् त, सबै सिआइए र रको एजेन्टहरू होइन।
यसै दलालहरूले गर्दाखेरि यस्तो भएको, खबरदार।
बालेन बालेन भन्दै कुद्ने हो, किन हर्क हर्क, किन तपाईँको रवि रवि भन्दै कुद्ने हो?
गाडीबाट हात हल्लाउँदै के के न जसरी हिँडिरहनु भएको नि त उहाँ।
केपी ओली 100% हत्यारा हो भन्ने छानबिन हुनु पर्यो नि त।
यो देशमा यो व्यवस्थामा बालेन होइन, भगवान् स्वयं पशुपतिनाथ आए पनि केही हुनेवाला छैन।
हजुर, म बालेनलाई पर मन्त्री बनाउँछु भनेर आऊ होइन, यो हाम्रो धरती माता जोगाउनु पर्यो होइन, राज संस्था राजा जोगाउनु पर्यो। किनभने मेन हाम्रो ज्ञानेन्द्र राजा जोगाउनु पर्यो कि हामी राजा, हामीलाई राजा नभए भएन। हामी गार्जियन बिनाको हामी एकदम अनाथ, हामी ट्यापीहरू जस्तो भएको छन् क्या। ट्यापी बाउ आमा घरमा हाम्रो गार्जियन भएन भने के हुन्छ? हामी गार्जियन बिना गारको हामी चाहिँ छाडा गाई, छाडा भैँसी, छाडा गाई जस्तो भएको छन्, छाडा कुकुर जस्तो भएको छन्। अब हामीलाई राज संस्था हाम्रो ज्ञानेन्द्र राजा, श्री 5 महाराधिराज सरकार ज्ञानेन्द्र राजा हामीलाई चाहियो, चाहियो, चाहियो। त्यस कारणले हामी एक गतेको चाहिँ हामी अब सिधै हामी उता निर्मल निवास होइन, हामी सिधै अब यहाँ राजदरबारमा गएर हामी शिरपेच लगाउँछौँ भनेर चाहिँ हामी अहिले उत्रिएको हो।
राजा नभएको यो 30-35 वर्षको अवधिमा तपाईँ अनाथ भएर बस्नुभयो आमा।
अनाथै हो, हामी अनाथै भएर बसेका छौँ। हामी 30-35 वर्षै भयो, जब चाहिँ हाम्रो 72 जुन हाम्रो 73 74 सालतिर हाम्रो राजा गयो नि, त्यहाँदेखि म यो उसमा म भूमिमा उत्रेको छु, उत्रेको छु, उत्रेको छु, अहिलेसम्म म छु। जब हाम्रो ज्ञानेन्द्र राजा अनि पारस सरकार अनि त्यसपछि मात्र हाम्रो हिरेन्द्र राजा, हाम्रो जुन परम्परादेखि हाम्रो 200-300 वर्षदेखिको राज संस्था हाम्रो जस्तो पुर्खौली जस्तो छ त्यस्तै हाम्रो संस्कार हुनुपर्छ। हामीलाई ज्ञानेन्द्र राजै चाहिन्छ, पारस सरकारी चाहिन्छ, त्यसपछि हाम्रो हिरेन्द्र राजा आउँछ।
अब नेपाली जनताले त बालेन शाहलाई राजा बनाउने रे नि त।
होइन, बालेन्द्र शाह के पनि हुनेवाला छैन, के त्यसले जित्नु पनि जित्दैन, त्यो ठाउँबाट कुनै हालतमा जित्दैन।
भनेपछि केपीले हार्छ, केपीले जित्छ, बालेनले हार्छ।
अब सम्भव चाहिँ अब केपीले जित्ने र उसले हार्ने भन्ने सम्भव चाहिँ के हो, त्यहाँ बिथुल्न पनि सक्छ, तर कुनै हालतमा चाहिँ बालेन शाह आउँदैन। मेरो यो ठोकुवा,
तपाईँ माता पनि हुनुहुन्छ, अरूको भविष्य पनि हेर्नुहुन्छ, त्यहाँको के देख्नु भएको छ तपाईँले?
मैले त्यहाँ चाहिँ भद्रगोली हुन्छ जस्तो देख्छु मैले। कुनै हालतमा बालेन शाह चाहिँ हुँदैन, के केपी ओली नै आउँछ के होइन पनि भद्रगोल हुन्छ त्यहाँ। बालेन शाह कुनै हालतमा आउँदैन, 1 2 3 आउँदैन।
बालेन शाह आउनुभयो भने चाहिँ तपाईँ के गर्नुहुन्छ भन्नु त?
म यो नेपालमा बसेर म पानी पनि खान्न,
तपाईँ त माता पनि हो, पानी पनि, नेपालको पानी पनि खाँदैन, नेपाल छोड्न तयार तपाईँ?
पानी पनि खान्न म। नेपाल छोड्न तयार, म तयार, तयार।
बालेनले जित्यो भने
बालेनले जिते पनि म यो नेपाल छोड्न तयार छु।
कहाँ गएर बस्नुहुन्छ अनि नेपाल छोडेर?
म जान्छु, विदेश जान्छु, यहाँ कहाँ म भूमिगत हुन्छु, म समाधि हुन्छु, त्यसमा कुनै म ऊ छैन।
अनाथ हुनुहुन्थ्यो, मर्ने बेलासम्म अनाथै भएर मर्नुहुन्छ त्यसो भए।
अनाथ हुँदैन म अब कुनै हालतमा।
यो भिडियो त फेरि क्यामेरामा कैद हुन्छ नि, फेरि बोल्नु भएको छ नि सत्य।
सत्य बोलेको छु मैले। यो देशमा नेपालमा म बालेन सरकार त्यहाँबाट जित्यो भने म नेपालमा पानी खान्न, त्यति चाहिँ म ठोकुवा मेरो। ल कुनै तपाईँको सुने भुस्या कुकुर मेरो घर मेरो टोलमा अरू कुकुर आयो भने मेरो कुकुरले अरू कुकुरलाई बाँकी राख्छ? ल तपाईँहरू अनुमान गर्नुहोस् त, बाँकी राख्छ कि राख्दैन? किनभने बालेन शाह त्यो ठाउँमा गएर किन भोट किन गएको त्यो ठाउँमा गएर त्यसलाई त हतियार बनाएको छ मान्छेले, त्यो बालेन शाहले कुरै बुझेको छैन। त्यो हाउहाउ गरेमा त त्यो हुन्छ, त्यसरी हिँड्नु मिल्छ त्यो? कसको कुरा सुनेर त्यो झापामा त्यो त्यहाँ लड्न गएको?
जनताको, युवाहरूको।
त्यहाँको युवा होइन, त्यो पनि होइन, त्यहाँको युवाले उसलाई गर्दै गर्दैन, छिनको लागि मात्र हो त्यसलाई त्यति गरे, त्यो पनि गर्दैन।
तपाईँले त नेपाल छोड्न अब एक महिना मात्रै बच्यो नि त त्यसो भए त।
म बच्छु नि, म बच्छु। म किन बच्दैन भने म यो नेपाल भूमिमा जन्मे आमा हो, म एउटा आमा हो, म यो माटोमा जन्मिएको म माता मा हो। मैले भनेको कुरा कुनै अहिलेसम्म मिस्का छैन। कमल थापा कुनै हालतमा त्यो विपक्षी पार्टीमा जान सक्दैन भने अहिले राजा हाम्रो यो के अरे हल्लो पार्टी ल्याएर अहिले उठाएको छ चुनावमा, तपाईँले हिन्दू टिभी सर्च गरेर हेर्नुहोस्, मैले के के बोलेको छ के के बोलेको छैन भन्ने कुरा। ल हेर्नुहोस्, अब बालेन शाह कुनै हालतमा जित्दैनन्, यो ठोकुवा मेरो। ल
बालेन शाहले जित्यो भने त तपाईँको नेपाल बस्ने एक महिना मात्रै बाँकी रह्यो क्या, दिन गर्ने।
एक महिना, म एक महिना मात्र बाँकी, चुनाव नहुन्जेलसम्म बस्छु म, तर चुनाव पनि हुँदैन। खबरदार, कसैले पनि भोट हाल्न पाउँदैन यो नेपालमा। भोट त्यो सुशीला कार्की भोट हाल्नलाई त्यसले प्रधानमन्त्री बनाएको, यो जेनजी युवाहरूको रक्षा गर भनेर त्यसलाई त्यहाँ भोट, त्यसलाई प्रधानमन्त्री बनाएको। कसरी त्यतिखेर राज संस्था आउँथ्यो? यो अमेरिका यो विदेशी दलालहरूले गर्दाखेरि यस्तो भएको। खबरदार, कुनै विदेशीलाई चाहिँ भोट हाल्न पाउँदैन, भोट हाल्नै पाउँदैन। खबरदार, मैले आजै म भन्छु, खबरदार, कसैले भोट हाल्न पाउँदैनन्। मेरो कुरा यति नै हो। ल भन्नुहोस्, अब किन दिने भोट? कुनै हालतमा यो भोट हाल्न दिँदैन, सबले बहिष्कार गर्नुपर्छ है दाजुभाइ दिदीबहिनीहरू। मैले भन्ने कुरा यति हो। ल
तपाईँ राजालाई बहिष्कार गर्ने भन्नुभयो,
राजा राज संस्था त हाम्रो 1 गते हामीले राज दरबारमा हामी भित्राउँछौँ, निर्मल निवास हुँदैन। खबरदार, जति पनि आज जति पनि भेला भएको छ, जति पनि हाम्रो राजावादीहरू मात्र आए पनि हामीले राज दरबारमा हामीले राजालाई 1 गते हामी चाहिँ सिंहासनमा हामी सिरपेच लगाइदिने जिम्मा हाम्रो भयो।
तपाईँ त 2000 मान्छेले मात्रै राजा ल्याउन सक्दैन भन्छ नि,
2000 होइन, 3 करोड जनता आइसक्यो, रोडमा आइसक्यो। तिन अब हेर्नुहोस्, 1 गतेको राजा सवारीको बेलामा हेर्नुहोस्, राजा आउने र नआउने त्यसपछि थाहा हुन्छ। हामी 1 गतेदेखि नि हामी रोडमा सुत्ने हो। जबसम्म हाम्रो राजालाई सिंहासनमा राख्न सक्दैन तबसम्म हामी रोडमा सुत्ने भनेर हामी हिँडिरहेको छौँ।
कहिले गद्दी आरोहण गर्छन् त निर्वाचनभन्दा अघि नै कि पछि? अनि
होइन, अब हाम्रो यो निर्वाचन हुनु अगाडि नै राज संस्था हामी राजगद्दीमा हामी राख्छौँ।
बालेन शाह र रवि लामिछानेले के भन्नुहुन्छ अन्तिममा?
बालेन शाहले रवि लामिछाने, अब यो बालेन शाह भनेको यो रवि लामिछानेको हुल हुलमा लागेर त्यसले त्यहाँ कहाँ कहाँ गएर त्यसले त्यो के अरे चुनाव उठाउनु गयो। तर कुनै हालतमा बालेन शाहले जित्दैनन्। यो रवि लामिछानेको कुरा सुनेर यसलाई भएको, यसले कति घुमाछ भन्ने कुरा बालेनलाई के थाहा?
नेपाली जनताको मन मनमा छन् के बालेन शाह, रवि लामिछाने?
म हो बालेन शाह रवि मन मनमा मान्छे यिनीहरू हेरेर
नेपाली जनताको मनबाट कसरी हटाउन सक्नुहुन्छ?
हो नेपाली हो। तपाईँले सही कुरा गर्नुभयो, बल्ल सही कुरा गर्नुभयो। तर यिनीहरू भनेको देश बेचुवाहरू हो, देश बेचुवा, माटो बेचुवा, भूमि बेचुवा, मान्छे बेचुवाहरू हो। यिनीहरू के भन्छ तपाईँले? मान्छेको फेस हेरेर हुन्छ, घन्टी हेरेर हुन्छ, के हेर्नुपर्छ? मान्छे हेर्नुपर्छ। देश बचाउने कस्तो मान्छेले बचाउँछ?
घन्टी बाहेक त नेपाली जनताले भोट नहाल्ने रे।
के पनि होइन। ए त्यो घन्टी भनेको मन्दिरमा बजाउने मात्र घन्टी हो, मान्छेको मनमा हुन्छ, बुझ्नुभयो? मान्छेको मनमा हुन्छ।
अन्तिममा के भन्नुहुन्छ जनता?
अन्तिममा जनतालाई खबरदार, भोट हाल्न पाउँदैन। 1 गते राजा श्री 5 महाराज राज सरकारलाई चाहिँ हामी गड्डीमा राख्छौँ, राख्छौँ, राख्छौँ।
हस्, तपाईँको सपना छिटै पुरा होस्।
मेरो सपना छिटै पुरा हुन्छ, भाइहरूको पनि मेरो सपना पुरा भयो भने तपाईँहरूको पनि पुरा हुन्छ। जय होस्।
नमस्ते, म स्मृति राई, जन्मस्थान पाँचथर, अहिले बस्छ यहीँ नखीपर्छ।
के को लागि अनि तपाईँ त राजा ल्याउँदै हुनुहुन्छ भन्ने सुनेका छौँ, कसरी कहाँबाट ल्याउँदै हुनुहुन्छ, कहाँ छन्?
वास्तवमा भन्ने हो भने राजा अब हामीले मात्र आह्वान गर्दाखेरि आउनुहुन्छ भन्ने मलाई लाग्दैन, किनभने धेरै पटक राजालाई ल्याउनको लागि धेरै पटक हामी रोडमा उत्रेको पनि छौँ देशप्रेमीहरू होइन। र मलाई चाहिँ के लाग्छ भने हुन त म पहिल्यैदेखि राजा आऊ राजा आऊ भनेर हिँडेको व्यक्ति त होइन, तर थोरै भए पनि देशको स्थिति र देशको मायाले गर्दा चाहिँ राजा चाहिँ आउनु पर्ने रहेछ है, राजा चाहिँ चाहिने रहेछ है भन्ने व्यक्तिमा चाहिँ म पनि पर्छु क्या। किनभने अलिकति भए पनि देशको माया भएको कारणले गर्दाखेरि चाहिँ राजा राजा भनेर हिँडिराख्नु भएको छ धेरैजना देशप्रेमीहरू। मलाई चाहिँ त्यही लाग्छ वास्तवमा।
अनि के छ त अबको विकल्प को हो जस्तो लाग्छ? बालेन शाह नै राजापछिको विकल्प जस्तो लाग्छ तपाईँलाई?
यस्तो हो, वास्तवमा भन्ने हो भने अलिकति म भद्र 23 र 24 को हजुरहरूसँग थोरै कुरा गरिहाल्छु। जुन दिन भद्र 23 र 24मा जेन्जीहरू सडकमा उत्रेका थिए, वास्तवमा त्यो जेन्जीहरू तिनवटा बालाई हटाएर तिनवटा ब्रदर्सलाई लिनको लागि चाहिँ वास्तवमा हामीले क्रान्ति गरेको पनि थिएनौँ। हेर्नुहोस्, जेन्जीले जुन दिन भद्र 23 र 24मा एउटा जुन मूल जगमा टेकेर क्रान्ति गरेकै थियो, त्यस क्रान्ति गरेपछि हामीले जुन अहिले लिडरहरू जेन्जीको लिडर भनेर जुन फ्रन्ट लाइनमा देख्नु भएको छ, उहाँहरूको अवसरवादीको कारणले गर्दाखेरि, उहाँहरू परिचालित व्यक्तिको कारणले गर्दाखेरि, उहाँहरूले भूमिका निभाइदिनु नसक्दाखेरि हाम्रो आन्दोलन हाइज्याक भइदियो। त्यस कारणले गर्दाखेरि अझै पनि शहीदको सपना रोडमै छ, हामी घाइतेहरू पनि अझै रोडमै छौँ। म के भन्न चाहन्छु नि, अबको निकास भनेको राजा पनि हुनसक्छ होइन, तर त्योभन्दा पहिला चाहिँ जेन्जीले भद्र 23 र 24मा क्रान्ति गरेको थियो, त्यसको त हामीले त उद्देश्य त प्राप्त गर्नु पर्यो होला नि त, लक्ष्य त हामीले प्राप्त गर्नु पर्यो होला नि त। 78जना ज्यान गुमाउनु भएको छ, 300 भन्दा जति 2500 जति घाइते हुनुभएको छ। हामीले आंशिक हामीले चाहिँ हासिल गर्ने कि नगर्ने त हाम्रो उद्देश्य, हाम्रो लक्ष्यलाई। त्यस कारणले गर्दाखेरि क्वेसन मार्क आउँछ, कहाँ आउँछ क्वेसन मार्क भन्दा भद्र 23 र 24 जुन जेनजीले क्रान्ति गरेको थियो त्यसमा लिडर को थियो त, कसले गरायो?
सुदन गुरुङ रे लिडर
नै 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 उहाँ मैले अघि भने नि उहाँहरू जस्तो परिपक्वता विहीन नभएको कारणले, परिपक्वता नभएको कारणले गर्दाखेरि, अवसरवादीले गर्दाखेरि, परिचालित व्यक्तिले गर्दाखेरि र विदेशी एजेन्डा बोकेर आएका र विदेशीका नुन खाएकाहरूले गर्दाखेरि हाम्रो आन्दोलन हाइज्याक भइदिएको हो र गराइएको यो कुरा हजुर हामीलाई प्रष्ट थाहा छ है। त्यस कारणले गर्दाखेरि सुदन गुरुङ पनि लिडर होइन, न त प्रवेश दाहाल लिडर हो, न त हाम्रो मिरज ढुङ्गाना लिडर हो। वास्तवमा जेनजीको लिडर भनेको अझै पनि उहाँहरू भूमिगत हुनुहुन्छ। यो जुन जेनजीले यो मात्र होइन कि 72 सालदेखि मिसन लिएर आएको थियो, 78 सालमा लागू गर्नु खोज्दाखेरि तिनजनालाई, हाम्रो तिनजना लिडरहरूलाई उहाँहरूले चाहिँ गायब पनि गरिदिनु भएको छ है। यो कुरा नि मैले आज थोरै खुलाइदिइहालेँ। र अब बाँकी रहनु भएको छ उहाँहरू पनि जुन भद्र 23 र 24मा जुन हामी जेनजीको संविधान लागू गर्नुपर्ने थियो हेर्नुहोस् होइन, त्यो संविधान हामीले लागू गर्न सकेनौँ। अझै पनि हाम्रो शहीदको सपना रोडमै छ। हामी जस्ता देशप्रेमीहरू निकास निकास भन्दै खोजिरहेको छौँ, व्यक्तिवादी भएर हिँडिरहेको छौँ।
राजा आएर अनि तपाईँहरूको ऊ माग सपना पुरा गर्छ र भनेको क्या?
यस्तो वास्तवमा हामी यही व्यक्तिवादी फसेरै हामी सायद आज यस्तो देशको स्थिति यस्तो भएको होला, देशमा रगत बगेको होला जस्तो लाग्छ कि। अब साँच्चै भन्नुपर्दाखेरि त हामीले त यो 72 साल 82 सालमा भद्र 23 र 24 जेनजीले गरेको क्रान्ति हो नि त। हामी जेनजीकोमा त धेरै जिम्मेवारी होला नि त अझै पनि होइन। अब हामी वादी वादी भएर हिँड्ने, यो वादी त्यो वादी।
तपाईँहरू जस्तो जेएनजी राजसभा प्रवेश गरिसक्यो, तपाईँ राजा भन्दै सडकको सडकमै हुनुहुन्छ क्या? तपाईँ त भुइँ मान्छे जस्तो।
खासमा मैले अघि पनि भने जसलाई देशको माया छ थोरै पनि उसले राजालाई चाहन्छ होइन। तर त्यो नै राजसभा नै पहिला मैले के भन्न खोजेको भने भद्र 23 र 24मा हामीले जुन म त जेनजी उमेरको समूहको परेँ, मैले क्रान्ति गरेकै उद्देश्यमा त टेक्न चाहन्छु नि त।
राजसभालाई चाहन्छ अरे राजा होइन।
मेरो जुन उद्देश्यमा म आएको थिएँ, भ्रष्टाचार विरुद्धमा आएको थिएँ म, यो सिस्टम नै खारेज हुनुपर्छ। आज यही सिस्टमको कारणले गर्दाखेरि हामी त्यत्रो 78जना साथीहरूले ज्यान गुमाउनु परेछ भनेपछि यही सिस्टममा राजा आए पनि फेरि त्यही यस्तै नहोला भन्ने वारेन्टी पनि छैन। हेर्नुहोस् है, यो फ्याक्ट हो है।
को आउनु पऱ्यो त अनि राजा आयो भने त्यस्तै, राजसभा आयो भने त्यस्तै।
अब
अब विकल्प भने कङ्ग्रेस र माओवादी।
जेनजीको लिडर, जेनजीहरूको लिडर जुन जेनजीले गरेको थियो क्रान्ति, त्यसको लक्ष्य त उहाँहरूले पुरा गर्नु पर्यो होला नि त। जेनजीको संविधान लागू गरेर जेनजीको सरकार बनाउने हो हाम्रो उद्देश्य।
सुदन गुरुङलाई स्वीकार्नु राजा मान्नु नि त तपाईँहरूले, त्यसो भए कसरी नमान्ने भए? मिरज ढुङ्गाना त भागे लुके पार्टीमा प्रवेश गरे तपाईँले मानेको।
जो मान्छेले 5जना राखेर एउटा कन्भिन्स गराउन सक्ने क्षमता छैन, एक त उहाँहरू त म त अवसरवादी भन्छु। सुदन गुरुङहरू भनेको उनीहरू भनेको अवसरवादी हो, सेल्फ प्रायोरिटी ल्याएको मान्छे हो। हिजोको दिनमा भदौ 23मा पनि उनीहरू सेल्फ प्रायोरिटीमा आएको मान्छे हो। एज आफूलाई चाहिँ एउटा फ्रेममा उनीहरूलाई फ्रेम कमाउनुको लागि आउनुभएको र आफ्ना सेल्फ प्रायोरिटीको लागि आउनुभएको मिरजहरू भनेको र हाम्रो सुदनहरू भनेको उनीहरूले देशको स्थिति र देशको मायाले गर्दाखेरि समाजलाई, देशलाई, एउटा राष्ट्रलाई चाहिँ समस्या र समाधान, समस्या मुक्त गराउँछु भनेर आउनुभएका व्यक्तिहरू वास्तवमा होइन। सुदन, मिरज, ढुङ्गानाहरू यिनीहरू सब XYZ जति पनि
तपाईँ हो त्यसो भए तपाईँ चाहिँ यो असली जेनजी लिडर।
असली जेनजी लिडर भन्न चाहिँ मिल्दैन, तर पनि हामीले निरन्तर आजभन्दा धेरै अगाडि पनि हामी देशको स्थिति, देशको समस्या बुझेर होइन, समाजको उद्देश्य समाजको समस्या बुझेर आफूले भोगेको हरेक समस्याहरू भोगेर हामी 23 र 24मा पनि हामी चाहिँ संसद भवन अगाडि आएर गोली खाएको मान्छे पनि हो। र आज पनि हामी स्टिल यो सिस्टम नै परिवर्तन गर्नुपर्छ भनेर बसेको मान्छे हो। लिडर हो होइन त त्यो अब भोलिको दिनमा थाहा होला।
अब राजालाई चाहिँ हामी एकछिन कुर्चीमा बसाउँ। तपाईँले मनपर्ने दुईजना नेता रोज्नुपर्दा बालेन शाह कि केपी ओली?
केपी ओली
किन
वास्तवमा मैले अहिलेसम्म गोली पनि खाएँ, यही सिस्टममा केपी सरकार हुँदै पनि मैले गोली खाएको छु, तर पनि म भन्छु केपी ओली एउटा पात्र मात्र हुनुहुन्छ होइन। उहाँलाई त्यहाँसम्म पुर्याउनु त हामी जनता होला नि त। मैले त भोट, म त एकदमै, म त यति प्राउड फिल गर्छु अहिलेसम्म मैले एउटा पार्टीको झन्डा बोकेको छुइनँ र मेरो एउटा भोट लिस्ट पनि छैन के।
भोट हाल्नु पऱ्यो भने तपाईँ केपी ओलीलाई हाल्नुहुन्छ, बालेन शाहलाई हाल्नुहुन्छ?
अभियसली दुई मात्रै छैन कि केपी ओलीलाई नै हाल्छु मैले। केपी, मैले भने केपी सरकार हुँदा र केपीको सरकार हुँदाखेरि मैले गोली पनि खाएको छु र म अझै पनि केपीलाई नै भोट हाल्छु क्या, हाल्नु पऱ्यो भने।
तपाईँको र ज्योति मगरको योजना सोच विचार सबै सेम रहेछ है, कहिले सोध्दैन क्या तपाईँहरू?
यस्तो खासमा यस्तो हो नि त, जसलाई देशको माया छ होइन, जसले देशको स्थितिलाई बुझेको छ त्यो मान्छेले कहिले पनि व्यक्तिवादी भएर जाँदैन वास्तवमा भने हो। केपी शर्मा ओलीहरू जस्तो हाम्रो अग्रज व्यक्तिहरूले चाहिँ कमान्ड एन्ड कन्ट्रोलिङ गर्न नसक्नु भएको हो, तर उहाँहरू जस्तो व्यक्तिलाई होइन त्यहाँसम्म पुऱ्याउनु त तपाईँ हाम्रो पनि त हात छ नि त। अझै पनि हजुरको यत्रो विद्रोह भइसक्दा, यत्रो मानव क्षति, यत्रो भौतिक क्षति हुँदैन, अझै पनि व्यक्तिवादी भएको छौँ हामी। राजसभा राजसभा है
गालीको बर्सात आउला नि त यसो भनिरहँदा, एमाले राजसभाको विरोध गर्ने बित्तिकै यहाँ गालीको बर्सात आउँछ, तपाईँलाई पनि त्यस्तै होला नि।
मैले त पहिलादेखि विरोध गर्दै आएको हो। गाली भनेको यस्तो बेबारिसे मान्छेहरूले गर्ने भनेकै नराम्रो शब्द हो, नराम्रो शब्द प्रयोग गर्छ। बेबारिसेहरूलाई केही थाहा हुन्न कि उनीहरूलाई एउटा छोरी मान्छेलाई कसरी रेस्पेक्ट गर्ने, कसरी उहाँहरूलाई नराम्रो कसरी कुरा गर्ने भन्ने थाहा हुन्न बेबारिसेहरू। म चाहिँ उहाँहरूलाई बेबारिसे भन्छु, बेबारिसेको ट्याग जसले पनि नराम्रो कमेन्ट गर्नुहुन्छ उहाँहरूलाई म बेबारिसे भन्न चाहन्छु।
त्यसो भए तपाईँ अब एमाले प्रवेश गर्दै हुनुहुन्छ राजसभा सासभा भाटमा।
नै मैले के भन्नु खोजेको भने म तपाईँले अघि नै कम्पेयर गर्नुभयो भने त दुईजना मध्येमा बालेन र केपी मध्ये भन्नुभयो, मैले रोजेको केपी हो। म चाहिँ फेरि न त आजभन्दा अगाडि म एमाले हो, न त अब योभन्दा पछाडि म एमाले हुन्छु।
तपाईँ जतिको युवाहरूले यस्तो युवाहरूलाई साथ दिनु पर्दैन र भनेको क्या, तपाईँहरू त सुर दिनु भएन नि यस्तो विद्रोह हुँदा पनि।
युवालाई साथ दिनुको लागि एजेन्डा के छ? एजेन्डा के छ उहाँहरूको? सेल्फ प्रायोरिटी एजेन्डा। अर्को भनेको जो जो
उहाँको एजेन्डा म भनौँ, अराजक व्यक्तिहरूलाई चाहिँ जेल हाल्ने, आफू चाहिँ शासन गर्ने रे क्या। अराजक छन् नि जो तपाईँ केपी ओली भन्नुभयो, त्यस्ता अराजकलाई चाहिँ जेल हाल्ने रे क्या।
ठिकै छ, त्यो त हाल्नु पनि पर्छ। त्यसमा यस्तो हो, हिजोको दिनमा पनि जसले ढुङ्गा मुढा गरेको छ होइन, जसले संसद भवन जस्तो होइन तपाईँको सिंहदरबार जस्तो जलाएको छ नि, त्यो एमालेको हो कि राजसपाको हो कि काङ्ग्रेसको हो कि, त्यो त भोलि पर्दाफास हुँदैछ नि त।
एमाले
अहिले कार्यान्वयन गर्ने मान्छे नभएको कारणले गर्दाखेरि पो हामी अन्यलमा छौँ त, के थाहा होइन।
राजसभा कहिले प्रवेश गर्दै हुनुहुन्छ ठ्याक्कै भन्नु अब।
यो बाक्रिज ग्याङहरूले गर्दाखेरि चाहिँ देशको स्थिति यस्तो भएको हो। हेर्नुहोस् है, म चाहिँ मैले अघि भने म प्रवेश गर्दिनँ। हेर्नुहोस्, मैले भने नि म न त योभन्दा अगाडि एमालेको हो, न त योभन्दा पछाडि एमालेको हो, तर कम्पेयर गर्ने भए मैले भने नयाँ पात्रो, तिनवटा पात्रो मात्रै फरक हो क्या, यिनीहरू पात्रा मात्रै फरक हो। उद्देश्य, भिजन, नियत भनेको ती पुरानो भन्दा पनि यिनीहरूको खत्तम छ कि साँच्ची भन्नु हो भने।
पुराना भन्दा बालेन र रवि खतम तपाईँको नजरमा।
यिनीहरू भनेको त सोसियल मिडियाको दुरुपयोग गरेर आएको व्यक्ति हो नि त। यिनीहरूले देशलाई निकास दिन्छ, समाजको समस्या समाधान गर्छ भने के वारेन्टी छ? हजुरहरू कसरी पछि लाग्नु भएको छ I don't know है, मलाई थाहा छैन। तर प्लिज म भन्छु अन्धभक्त नहुदिनु होला। यसरी दुई तिनवटा सोसियल मिडिया इन्स्ट्यान्ट बाजी गरेर आएको भरमा देशको समस्या समाधान हुन्छ?
तपाईँ एमालेको अन्धभक्त हुन मिल्ने, अरू राजसभाको अन्धभक्त हुन नमिल्ने?
मैले एमालेको अन्धभक्त भन्नु खोजेको होइन, दुईजना मध्येमा कम्पेयर गर्ने हो भने मलाई चाहिँ हाम्रो केपी बा नै सही लाग्छ भन्नु खोजेको। त्यस कारणले गर्दाखेरि किनभने उहाँ एक्लैले मात्रै देशको आज जुन देशको स्थिति यस्तो छ, केपी शर्मा ओलीले मात्रै या प्रचण्डे बाबुरामले तिनजना व्यक्तिले मात्रै देशको हालत यस्तो बनाउनुमा त हात छैन नि त, तपाईँ हाम्रो पनि छ नि त।
तपाईँहरू घाइते छु भन्नुहुन्छ, तपाईँहरूमाथि गोली चलाउने बेला केपी शर्मा ओलीकै सरकार थियो, अझै केपी ओली राम्रो भन्नुभयो क्या। तपाईँहरू कति अन्धभक्त हुनुहुन्छ भन्ने त्यहीँदेखि स्पष्ट देखिरहेछ नि।
मैले के भनेको हो भने जस्तै कमान्ड एन्ड कन्ट्रोलिङ गर्न नसकेको हो, तर गोली कसले चलाए होइन, वास्तवमा गोली कसले चलाउनु आदेश दियो होइन, त्यो कुरा त छानबिन हुनु पर्यो नि त। छानबिन छैन।
केपी ओलीलाई सपोर्ट गर्ने मान्छे तपाईँ त्यही सडकमा केपी ओली विरुद्ध नै किन आउनुभएको थियो भन्नु त?
मैले के भने म साँच्चै भन्नुपर्दाखेरि भ्रष्टाचार र कुशासन दुईटा एजेन्डा आधारित हामीले चाहिँ आन्दोलनमा आएका थिए धेरै व्यक्तिहरू। तर म वास्तवमा भन्नुपर्दा म भ्रष्टाचार र कुशासनको लागि आएको व्यक्ति पनि होइन। साँच्चै भन्नुपर्दा भ्रष्टाचारले बरु केही दिन देश रहला होइन, तर यो अराजक, यो हाबी भएको व्यक्ति र यो आफू सेल्फ प्रायोरिटीको लागि आएका व्यक्तिहरूले गर्दाखेरि देशको स्थिति न त आज हामी नेपाली हो र नेपाल हाम्रो देश भन्ने अस्तित्व नै हराउँछ। म के भन्छु, मैले भोगेको जुन सिस्टमको कारणले गर्दाखेरि, जुन संविधानमा लेखेको कुराहरू हामी जुन नागरिकले चाहिँ हाम्रो नागरिकलाई चाहिँ जुन हाम्रो राइटहरूलाई दबाएर राखेका थिए होइन, हाम्रो राइटहरू हामीले युटिलाइज गर्न पाएको थिएनौँ। त्यस्तो त्यस्तो कुराहरूले गर्दाखेरि चाहिँ म पनि हिजोको भद्र 23 र 24मा आन्दोलनमा आएको व्यक्ति हो। यसको मतलब यो होइन कि मैले केपी शर्मा ओलीलाई नै विरोध गरेर आएको होइन। म जहिले पनि के भन्छु भने तपाईँ हामीले नै बिगारेको देश हो क्या वास्तवमा भन्ने हो भने। केपी ओली शर्माको मात्र हात छैन कि यहाँनिर चाहिँ देशको आज स्थिति यस्तो बनाउनुको लागि चाहिँ।
केपी ओलीमाथि प्रश्नै गर्न नमिल्ने हो त हामीले।
मिल्छ, लिएर आउनुहोस् न, मिल्छ त। मैले भने त छानबिन गर्नु पर्यो होला नि त पहिलो नम्बरमा। अब यसमा केपी ओलीको 100% गलती छ भने त म पनि उहाँलाई कारबाही गर्छु, तर अहिले 100% भन्न सक्दिनँ कि हो केपी शर्मा ओलीहरू नै हुनुहुन्थ्यो त्यो बेलामा सरकारमा, उहाँहरूले कमान्ड एन्ड कन्ट्रोलिङ गर्न नसक्नुभएको। तर उहाँ जस्तो व्यक्तिहरूलाई साथ दिएर त्यहाँसम्म पुऱ्याउनु र आज देशको हालत यस्तो बनाउनु तपाईँ हामी सबै आम नेपाली नागरिकको हात छ नि त। म यो भन्न खोजेको हो क्या वास्तवमा।
अब रवि लामिछाने र बालेन शाहलाई भन्नुपर्दा तपाईँ के भन्नुहुन्छ पर्सनल? कस्तो व्यक्ति हुन्?
यस्तो उहाँहरू भनेको विदेशी एजेन्डा बोकेर आएको मान्छे हो, विदेशीका नुन खाएर आएको व्यक्ति हो। यिनीहरूबाट नो एक्सपेक्ट है, देशलाई निकास दिन्छ भनेर चाहिँ प्लिज तपाईँहरू एक्सपेक्ट नगर्नु होला। रवि लामिछाने जस्तो व्यक्ति हिजो सोसियल मिडिया दुरुपयोग गरेर आएको व्यक्तिहरू आज सहकर्मीहरूलाई कसरी त्यहाँनिर उहाँहरूलाई रोडमा ल्याएको छ, यस्ता व्यक्तिहरूलाई चाहिँ हामी प्रधानमन्त्री मान्ने। यो रवि लामिछाने त म के भन्छु भने अस्ट्रेलियामा दुःख गरेर खान नसकेर आएर नेपालमा त राजनीतिक गर्न सजिलो छ नि त, लुटेर हुन्छ, चोरेर हुन्छ, ठगेर हुन्छ, शोषण गरेर हुन्छ, हत्या हिंसा, बलात्कार, तस्करी गरेर हुन्छ। हो, यही कारणले गर्दा ऊ राजनीति गर्न आएको नेपालमा। ऊ नेपालको लागि र समाजको लागि राम्रो काम गर्छु भनेर आएको व्यक्ति वास्तवमा होइन रवि लामिछाने। मेरो विचारमा म फ्याक्ट भनिदिन्छु, किनभने नत्र भए त उहाँ एउटा सामाजिक अभियन्ता हो भने त राम्ररी काम गर्न सक्थ्यो होला नि। त्यत्रो उहाँ गृहमन्त्री हुँदाखेरिको त्यत्रो नत्र भए त बिना तपाईँको बिना प्रुफ बिना आधार त कसैले पनि त जेल चलानी गर्दैन होला नि त। अझै पनि अन्धभक्तहरू भएर खोइ त तिमीहरूले बुझेको खोइ, एउटा नागरिक चाहिँ अहिले रोडमा छ भने अझ उसलाई चाहिँ एउटा कानुन प्रशासनले उनीहरूलाई नियन्त्रण गर्यो भने हामीले बोलेको भरमा हुँदैन। अझ तिमीहरू त गएर जेल फुटाएर जेललाई पुरा तोडफोड गरेर निकाल्यो, भोलि यही व्यक्तिहरूले तिमीहरूलाई निकास दिन्छ भने के तिमीहरूसँग वारेन्टी छ कि रवि लामिछाने मन्त्री बनेर तिमीहरूको समस्याको समाधान गरिदिन्छ भनेर तिमीहरूसँग के वारेन्टी छ कि? तिमीहरूलाई क्वेसन के? जेनजी भनाउँदाहरू पनि सबजना यो वादी भएर यो एक दुई रुपियाँमा, मैले जहिले पनि भन्छु परिवर्तन हुनको लागि नियत, भिजन, शैली परिवर्तन हुनु पर्यो क्या। यो व्यक्तिवादी गएर यो भाइरलको पछाडि लागेर मासको पछाडि लागेर हुँदैन क्या वास्तवमा परिवर्तन
रवि लामिछाने तपाईँहरूले सपोर्ट गरेको केपी ओलीहरूले नै देश बिगारेर देश बनाउन विदेशदेखि नेपाल आएको क्या।
हो। यस किनभने उहाँहरूको पहिलादेखि जुन एजेन्डा उहाँहरूले लिएर आउनु भएको थियो, निरन्तर त्यो एजेन्डामा जानुभएको थियो भने त आज प्रधानमन्त्री हुनु हुँदैन थियो भने त वारेन्टी थिएन नि त। तर उहाँहरू के गर्नुभयो त अवसर उहाँहरूले छिटो छिटो उहाँहरूलाई त अब कालो पैसा कमाउनु थियो होइन, त्यस पछाडि उहाँहरूलाई त वान अफ the best हुनु थियो होइन, शोषण गरेर होइन, लुटेर। त्यस कारणले गर्दाखेरि उहाँहरूलाई चाहिँ म कहिले पनि एज अ प्रधानमन्त्रीको रूपमा चाहिँ हेर्न सक्दिनँ। उहाँ त कहाँ
अब हुँदैछन्, अब एक महिनापछि बालेन शाह तपाईँको प्रधानमन्त्री, हाम्रो सबैको देशको बालेन शाह।
तपाईँ एक्लैले, हजुर एक्लैले होइन,
झापामा केपी ओलीलाई टाट पल्टाउँछन् रे।
सक्दैन, सक्दै सक्दैन होइन। किनभने एमाले केपी बा मात्रै त्यहाँबाट हट्नु भएको, उहाँको अझै पनि शिष्यहरू चेलाहरू प्रस्त हुनुहुन्छ होइन अहिले।
एउटा चेली तपाईँ
हजुर हुन्छ, चेली भन्दा पनि हुन्छ, मलाई केही फरक पर्दैन, किनभने सत्य सत्य हो। मैले अघि भने केपी ओली 100% हत्यारा हो भन्ने छानबिन हुनु पर्यो नि त होइन। किन बालेन बालेन भन्दै कुद्ने हो, किन हर्क हर्क, किन तपाईँको रवि रवि भन्दै कुद्ने हो? ल्याउनुहोस् ठाउँमा कार्य, उहाँलाई छानबिन गरेर कारवाही गर्नुपट्टि लाग्नुहोस् न। तपाईँहरू 84को चुनाव 82मा भन्दै देशघातक काम गर्दै हिँडिरहनु भएको छ।
जेल हाल्नलाई त सरकारमा आइरहेछ नि तपाईँहरूको त्यो केपी शर्मा ओलीहरूलाई। राजसभा
उहाँहरू न त मैले अघि भने न त उहाँहरू कार्यान्वयन गर्न आउनुभएको, न त तपाईँको शहीदको सपना पुरा गर्न आउनुभएको, न त देशलाई निकास दिन आउनुभएको। उहाँहरू भनेको सेल्फ प्रायोरिटीमा आउनुभएको मान्छे हो कि आफूलाई कसरी डेभलपमेन्ट गर्ने, आफूलाई त्यो स्थानसम्म कसरी पुर्याउने होइन, अरूको सेन्टिमेन्टसँग खेलेर म कसरी चाहिँ मन्त्री हुने, राजा हुने भन्ने उहाँहरू एउटा त्यो एजेन्डामा आउनुभएको व्यक्ति हो। सोसियल मिडियाको दुरुपयोग गरेर आएका व्यक्तिहरूलाई समेटेर उहाँहरू आज चुनावमा गइराख्नु भएको छ। अब यो आफै विचार गर्नु हजुरहरू, यस्ता व्यक्तिहरूबाट हामीले के आशा राख्ने क्या? जो व्यक्ति आफ्नो एजेन्डा धरी पनि भन्न सक्नु भएको छैन होइन, उहाँहरूको एजेन्डा हजुरहरूलाई थाहा छ? के थाहा छ हजुरहरूलाई एजेन्डा? के थाहा छ हजुरहरूलाई एजेन्डा? र अहिले पनि उहाँहरूसँग अन्धभक्त भएर हिँड्नु भएको छ। उहाँहरूको एजेन्डा के चाहिँ छ त त्यस्तो होइन? त्यही घाँस बाँस कपास देश विदेशको आकाश पातालको कुरा जोड्दाखेरि नै उहाँहरूलाई हामीले समर्थन गर्नुपर्ने होइन होला नि त। अब त हामीलाई त यो सिस्टम नै परिवर्तन गर्नुपर्छ भने साँच्चै नै यदि राजसभाको मान्छेहरू परिपक्वता थियो, देशको माया थियो, समस्या बुझेको थियो भने वास्तवमा यिनीहरू 84को चुनाव 82मा भन्दै हिँड्दैन थियो। साँच्चै बरु राजावादी भएर हिँड्थ्यो होला कि, एटलिस्ट थोरै भए पनि माया थियो भने।
राजसभाले गराएको हो त्यो निर्वाचन अनि 82मा
यिनीहरूलाई त लागेको छ त, यिनीहरूलाई त लागेको छ त, सबै सोसियल मिडियाको दुरुपयोग गरेर आएको व्यक्तिहरूलाई एकजुट एकबद्धता गराएर गाउँ गाउँमा पसाएको छ नि त यिनीहरूले त। यिनीहरूको एजेन्डा भनेकै जस राजसभालाई जिताऊ, राजसभालाई जिताऊ, राजसभालाई जिताऊ, यिनीहरूको एजेन्डा यही हो, राजसभालाई जिताऊ। योभन्दा के छ एजेन्डा यिनीहरूको? अरू केही छ एजेन्डा यिनीहरूको? सुन्नु भएको छ एजेन्डा? अस्ति यिनीहरू के अरे आशिका तामाङ, हाम्रो आशिकै कुरा गरौँ न होइन, उसलाई एजेन्डा सोद्धाखेरि फुल फुलाउने, टोइलेट बाथरुम बनाउने, यही हो अरे के एजेन्डा? ए भगवान्, तिमीहरूको छि छि।
केपी ओली त जस्तो गफ हान्न आउँदैन होला नि त ठुलो ठुलो उहाँ।
योभन्दा राम्रो त केपी बाले नै, मैले भने नि अस्ति धेरै पटक भन्छु,
पानी जहाज खै, घर घरमा ग्यासको पाइप खै, तपाईँको घरमा आयो?
राजसभाको भन्दा ठुलो एजेन्डा, ठुलो आश्वासन त हाम्रो केपी शर्मा ओलीले दिनुहुन्छ।
निकोलसलाई बनाउनु नि त अनि राष्ट्रपति कति ठुलो एजेन्डा हेर्नु त। आम्मामा,
यस्तो हो, व्यक्तिवादी कुरा गर्ने भने त निकोलस त धेरै राम्रो हो क्या, राजसभाको यो तिनवटा चारवटा यिनीहरू अभियन्ता भन्दा धेरै राम्रो निकोलस, धेरै राम्रो, धेरै राम्रो हो।
केपी ओली भन्दा पनि 10 गुणा राम्रो नि त एजेन्डा हेर्नु भने हो क्या।
साँच्चै भनौँ, जे भने एउटा युवा हुनुहुन्छ, जे भए पनि उसले समाजको समस्या बुझेको छ। अस्ति त एक महिना जति 15 दिन जति ऊ रोडमा बसेको छ क्या, एटलिस्ट जेनजीलाई समर्थन गरेर, जेनजीको आन्दोलनलाई समर्थन गरेर। रोडको चिसो के हो होइन, नखाइ नखाइ बस्दाखेरि खाली पेट बस्दाखेरि अवस्था कस्तो हुन्छ, चिसोमा बस्दा अवस्था कस्तो हुन्छ, र एउटा सरकार पक्षलाई चुनौती दिएर रोडमा बस्दाको अवस्था कस्तो हुन्छ भनेर फेस गरेको मान्छे निकोलस भुसाल।
राजसभा गफ गर्ने होइन, धेरै भाषण हान्ने होइन, काम देखाउने पार्टी रासपा रे।
काम के चाहिँ गरेको छ अहिलेसम्म? त्यही के अरे एउटा चाहिँ तपाईँको राज्य पक्षले पनि दमन गरेर रोडमा ल्याइदिएका व्यक्तिहरू होइन, एउटा एउटा मकैको घोगा पालेर मकैको घोगा बेचेर गुजारा चलाइराख्नु भएका व्यक्तिहरूलाई को घरमा उहाँहरूको चाहिँ डोजर चलाइदिएर होइन, अझै भूमा ल्याइदिएर चाहिँ अझ सोसियल मिडियाको दुरुपयोग गरेर आएका व्यक्तिहरू, तिनीहरूलाई चाहिँ तिनीहरू चाहिँ राम्रो, तिनीहरू चाहिँ मन्त्री कसरी हुन सके, कसरी हजुरहरूले विश्वास गर्नुहुन्छ कि?
जनताले गफ पत्याउँदैनन् क्या, अब जेनजीले गफ नपत्याउने रे केपी ओलीको।
जेसुकै भन्नुहोस् हजुरहरू, प्लिज तपाईँहरू अन्धभक्त चाहिँ नहुनु होला। एज अ बालेनको, एज अ रविको, जति पनि राजसभाको अहिले उम्मेदवारहरू हुनुहुन्छ उहाँहरू भनेको सेल्फ, मैले भन्छ कि धेरै पटक भन्छ, सेल्फ प्रायोरिटीमा आउनुभएका व्यक्तिहरू, यिनीहरू देशलाई निकास दिनको लागि आएका व्यक्ति होइन। ल हुन्छ, चुनावै भयो भने पनि तिनीहरूलाई प्रधानमन्त्री बनाएर हेर्नु त 6 महिना के, ल तपाईँ 6 महिना पनि होइन, 3 महिना मात्रै तिनीहरूलाई ठाउँमा राख्नु क्या, दुधको दुध पानीको पानी छुटिन्छ क्या। यति विरोध गर्नु, मलाई गाली खानु, मलाई नराम्रो हुनु, मलाई अरू
भनेपछि तपाईँ के अरे केपी ओलीको बालेनको भन्दा केपी ओलीको नेतृत्व स्वीकार्न तयार?
मैले भने नि योभन्दा अगाडि पनि उहाँको नेतृत्व स्वीकारेको मान्छे होइन, योभन्दा पछाडि होइन, तर दुईजनाको ए बाबा उहाँ त एउटा अभिभावक, एउटा बाउ, एउटा सम्मको मान्छे हो नि त, दिमाग त हाम्रो हुनु पर्यो होला नि त, के सही के गलत त हामीले छुटाउनु पर्यो होला नि त। अझै पनि केपी बा मात्रै गलत भन्यो भन्दा 4 करोड 5 करोड 15 करोड जनता चाहिँ के गरेर बस्ने त? केपी ओलीलाई मात्र गाली गरेर बस्ने अब होइन होला नि त। मैले अघि पनि भने केपी ओली गलत भन्ने ठाउँमा ल्याऊ न त, ठाउँमा ल्याऊ। र राजसभाको तिमीहरूलाई एउटा बालेन शाहलाई यो क्वेसन, यदि बालेन शाहले होइन तिमी प्रधानमन्त्री बन्नु छौ भने पहिला जाऊ 78 जनाको हत्या जसले 78 जनाको हत्या गरेछ त्यसलाई लिएर आऊ होइन, 2500 घाइते भएर त्यसलाई लिएर आऊ।
केपी ओली तपाईँ फेरि
ए तिमीसँग क्षमता छ भने, भावी प्रधानमन्त्री हुन तिमीसँग क्वालिफिकेसन छ भने लिएर आउन सक्छौ? छैन नि त।
प्रधानमन्त्री भएपछि केपीलाई घुँडा टेकाउने रे क्या बालेनले।
सबै प्रधानमन्त्री भएर मात्रै काम गर्ने भन्दा रोडमा किन आउने हो कि तिमीहरू होइन? किन आउँछौ तिमीहरू एजेन्डा लिएर होइन? राम्रो काम गर्नको लागि त तिमीहरूलाई प्रधानमन्त्री हुनुपर्छ भन्ने छैन होला नि त। प्रधानमन्त्री भएर मात्रै सबै समस्याको समाधान हुन्छ भने त 30-40 वर्ष प्रधानमन्त्री भएको कारणले गर्दा रोडमा देशमा रगतको खोलो बग्यो। अब मैले के भन्छु भने 30-40 वर्ष हाम्रो जुन केपी सरकार हुनुहुन्थ्यो होइन, उहाँहरूलाई समर्थक गरेको कारणले गर्दा देशमा आज यस्तो देशमा रगतको खोलो बग्यो। अब एउटा यो तिनवटा ब्रदर्सलाई लियो भने देश हाम्रो नेपाल हो र नेपाली हामी हो भने अस्तित्व मेटाउँछ, यति नै हो।
अन्तिममा के भन्नुहुन्छ ल?
अन्तिममा म के भन्छु भने हजुरहरू जति पनि अन्धभक्तहरू हुनुहुन्छ होइन, राजसभाको अन्धभक्त हुनुहुन्छ, प्लिज है हजुरहरू अन्धभक्त नभइदिनु होला, मास्कको पछाडि नहिँदिनु होला, भाइरलको पछाडि नहिँदिनु होला, यथार्थको पछाडि हिँडिदिनु होला, सत्यको पछाडि हिँडिदिनु होला के। सत्यको पछाडि एकजना काफी हुन्छ, 100जना मतलब हुँदैन के, त्यही भन्न चाहन्छु। त्यस पछाडि के भन्न चाहन्छु भने यदि तिनवटा बाको हातमा देश थियो भने 2 वर्ष टिक्थ्यो होला, तर यो तिनवटा ब्रदर्सको हातमा गयो भने देश एक महिनामा पनि एक महिनाभित्रै रहँदैन। म यही भन्न चाहन्छु सबैजना, हस् हजुरहरूलाई पनि।
हस्, धन्यवाद तपाईँलाई।
स्वागत छ।
धन्यवाद।
पछिल्लो समय तपाईँ पनि एउटा जेन्जी हुनुहुन्छ। जेन्जीहरू अब चुनाव गर्नको लागि अगाडि सरिरहेछन्। जेन्जीहरूले बालेन शाहलाई प्रधानमन्त्री बनाउने रे, के सोच्नु भएको छ त? बालेन प्रधानमन्त्री बनाउने हो त?
तपाईँ जेन्जी हुनुहुन्छ मात्र भन्नुभयो होइन, म जेन्जी घाइते नै हो। तपाईँको फेरि शान्ति नै एउटा दुइटा मात्र गोली खाएको घाइते पनि होइन, तपाईँको खुट्टाभरि छर्रा खाएको, त्योभन्दा माथि दुईवटा बुलेट खाएको घाइते हो होइन। तर हाम्रो आन्दोलन निर्वाचनको लागि थिएन, हामीलाई गलत तरिकाले प्रयोग गरेको हो बालेन दाईले। बालेन दाईसँग हामीले वार्ता गरेको हो, मैले नै गरे हो। 15-20 जना घाइते लिएर गएर बालेन दाईसँग वार्ता गर्ने म हो। तर उहाँको जुन जवाब आयो नि, उहाँबाट आन्सर जे आयो नि, एकदम चित्त दुख्दै आयो कि।
तपाईँ के आएको थियो त? तपाईँले बालेन शाहसँग कुरा गऱ्यौँ भन्नुभयो, बालेन शाहले के जवाब दिएका थिए जेन्जी आन्दोलन पछि या त जेन्जी आन्दोलन अघि? आज खुलाइदिनु पर्यो।
उहाँ अब यत्रो आन्दोलन हुन्जेलसम्म त्यत्रो आन्दोलनमा कहीँ देख्नुभयो? स्ट्याटस हान्नुभयो घरमा फेसबुकमा, लास्टमा जनता त चाहिने रहेछ नि त। अहिले त गाडीबाट हात हल्लाउँदै के के न जसरी हिँडिरहनु भएको नि त उहाँ होइन। तर हामीले त्यही बालेन दाईको स्ट्याटस हेरेर जाँदै गर्दाखेरि उहाँलाई चाहिँ अन्याय पछि हामीले भेट्न जाँदाखेरि हामी अन्याय पऱ्यौँ बालेन दाई होइन, हाम्रो अहिलेसम्म माग पुरा भएको छैन, हाम्रो किन निर्वाचनमा तपाईँ उभिनुहुन्छ होइन, तपाईँ नउभिनुहोस्, अह हाम्रो माग पुरा गरौँ होइन, अनि त्यसपछि निर्वाचन गरौँ न, कमसेकम एउटा त माग पुरा गरिदिनुहोस्। मान्छे अहिलेसम्म नेपालमा के भइरहेको छ? सरकारको पक्षको आवाज उठाउँदै गर्दाखेरि, देशको निम्ति आवाज उठाउँदै गर्दाखेरि, भ्रष्टाचारको आवाज उठाउँदै गर्दाखेरि सरकार पक्षले के गरिदिन्छ? गोली हानेर मारिदिन्छ। अनि के गर्छ? एउटा शालिग बनाइदिन्छ, शहीद घोषणा गरिदिन्छ, सक्यो। त्यति नै भइरहेन अहिलेसम्म। अहिले नि भयो त्यही होइन त, अब हुने नि त्यही होइन। अब यो प्रथा चाहिँ बन्द गर्नुपर्छ दाइ। तपाईँ हामी चाहिँ सबै मिल्नुपर्छ, एक ठाउँमा आउनुपर्छ, एउटै किताबमा उभिनुपर्छ भनेर भन्दै गर्दाखेरि मैले गर्न गएँ भने हो त आन्दोलन, मैले त आफ्नो धारणा दिएर बस्या पो हो भनिदिनु भयो उहाँले। अनि नमजा लागेन।
अब बालेन शाह प्रधानमन्त्री हुने भनेर सारा जेन्जी बालेनको पछाडि छन् नि त, तपाईँ चाहिँ किन नजानु भयो? तपाईँको आफ्नो स्वार्थ पुरा नभएर नजानु भयो हो?
तपाईँले के स्वार्थ देख्नुभयो ममा?
होइन, नत्र त सबै जेनजी अहिले बालेन शाह भनेर बालेन शाहकै पछि छन्। बालेन शाहको जुन रासपाबाट धेरै जेनजीहरू उम्मेदवार पनि छन् नि त, तर तपाईँ अहिले बालेन शाहको विरोधमा उत्रिनु भयो क्या।
विरोधमा उत्रेको छैन हेर्नु होइन। पहिला सुरु बालेन दाइलाई त मैले शुभकामनै दिएको छु अहिले नि होइन। पहिला निर्वाचन हुन दिनुहोस् होइन, निर्वाचन त होला भन्ने ग्यारेन्टी त छैन नि त, 50-50%मै होला नि त अझै पनि। त्यसपछि झापा 5मा जित्न दिनुहोस्। बालेनलाई चाहिँ जिताउने हराउने हाम्रो खेलमा हुँदैन के, तपाईँले खेलेर नि हुँदैन, काठमाडौँको मान्छे यो 76 जिल्लाको मान्छेले खेलाएर हुँदैन कि, एउटा जिल्लाको मान्छेले नि एउटा क्षेत्रको मान्छेले चाहनुपर्छ जिताउने र हराउने। त्यो भने झापा 5 हो, त्यहाँको जनतालाई छोडिदिने हो। त्यो हामीले बालेन शाहको लागि चाहिँ यताउति तथल बथल भनेर यो सात गाउँको पुस्ताहरू, युवा पुस्ताहरू फेक एकाउन्ट बनाएर होइन दुनियाँथरी बालेन बालेन भएर चाहिँ केही हुनेवाला छैन होइन। यो देशमा यो व्यवस्थामा बालेन होइन भगवान् स्वयं पशुपतिनाथ आए पनि केही हुनेवाला छैन।
अब बालेन आएर सम्पूर्ण बेरोजगारी युवालाई रोजगारी दिने, देशमा भ्रष्टाचार कम गर्ने, सुशासन कायम गर्ने विभिन्न कुराहरू छन् क्या। बालेन आउँदा बित्तिकै देश कायापलट हुने कुरा छ। तपाईँ के सोच्नुहुन्छ, हुन्छ त?
तपाईँको अहिलेको तपाईँलाई एउटा कुरा थाहा छैन, अहिले प्रतिवेदन लुकायो नि होइन, गौरीबहादुर कार्कीले देश बिगारिरहन्, दुईवटा कार्कीले देश आयो नि हो क्या भन्नु न। यो सुशीला कार्की र गौरीबहादुर कार्की यी दिदी भाइ मिलेर यो आन्दोलनको हामीलाई गोली हान्ने हत्यारादेखिबाट हामीलाई उक्साउनेदेखिबाट हरेक कुरा लुकायो नि। यिनीहरूले के भने अहिले चुनाव पछाडि मात्र गर्ने कुरा गरिराखन होइन। चुनाव पछाडि के यो ज्यानमारालाई चाहिँ ज्यानमारा मुद्दाकै चाहिँ केस हेर भनेर दिएर कहिले हुन्छ, यो दुधलाई चाहिँ दुधको साँची बिरालो राखे जस्तो बनाइरहेको छ। सम्झिनुहोस् होइन, यी सब काहीँ न काहीँबाट परिचालित हुन्, यिनीहरू सबैको काहीँ न काहीँ केही न केही हात छ, यिनीहरू सब दोषी हुन्। यिनीहरूले न भ्रष्टाचारको अन्त्य गर्न सक्छ, न सुशासन कायम गर्न सक्छ, न यिनीहरूले केही गर्न सक्छ होइन। भ्रष्टाचारको अन्त्य यिनीहरूले कसरी गर्छ ल आफै भन्नुहोस् न त, कसरी गर्छ चाहिँ यो व्यवस्थाले भ्रष्टाचारको अन्त्य कसरी गर्छ? केपी ओलीले हामीलाई गोली हान्ने आदेश दिएको हो, ल मैले भन्ने प्रमाण छैन, यिनीहरूले प्रमाण दिएको निकाल्न सक्यो सकेन होइन। एउटा हामीलाई गोली हान्ने मान्छे त यत्रो मान्छे 76 जना मान्छे मर्दा त यिनीहरूले न्याय दिन नसकेलाई त्यो बेला बालेन कहाँ गएको थियो त? त्यहीँ त थियो, मेयरमै थिए होइन। उहाँले स्ट्याटस जे हान्यो त्यही हुन्थ्यो त, खोइ त के गर्नुभयो त, केही नै हानिदिनु भएन त। सरकार फाल संसद विघटन गर भन्यो गरिदिउँ, यो जे गऱ्यौँ लास्टमा प्रधानमन्त्री खाना आइदिनुहोस् न दाइ भने अह हुँदैन अरे। अनि पछि मैले भेटेर के भने दाइ सर्वपक्षीय सरकार बनाऊ, संविधान संशोधन गर्नुपर्ने कुरा छ, संविधान संशोधन गरौँ, राष्ट्रघाती कानुनहरू खारेज गरौँ, आउनुहोस् तपाईँ प्रधानमन्त्री बन्नुपर्छ, सर्वपक्षीय सरकार हुनुपर्छ, गठन हुनुपर्छ भन्दाखेरि मलाई प्रधानमन्त्री म टिका दिएको प्रधानमन्त्री चाहिँदैन भाइ, म प्रधानमन्त्री बन्न आएन, म काठमाडौँ मेयर बन्न आएको हो भने अहिले लास्टमा त म भावी प्रधानमन्त्री र घन्टी भन्दै घन्टी बजाउँदै हिँड्दा क्रिस्चियन घन्टी।
त्यसो भए बालेन शाह अब प्रधानमन्त्री हुने पक्का छ, तर झापामा चुनाव जितेर बालेन शाह प्रधानमन्त्री हुने पक्का छ, तपाईँ स्वीकार्ने कि नै भन्ने कुरा हो।
अब प्रधानमन्त्री हुनलाई उहाँ बालेन शाहले जितेर मात्र हुँदैन होइन, उहाँले जितेर मात्र हुन्छ त हुँदैन। 138 सिट चाहिन्छ सरकार बन्नको लागि। 138 सिट रासोपाले ल्याउँछ घन्टीले, ल्याउला बहुमत नेपाली जनताले आउला देला।
तर रासपाका नेताहरूले त रासपाले बहुमत ल्याउँछ भनेर ठोकेर बोलिरहेछन्।
ए चारजना क्यान्डिडेट राम्रो भएर, बालेन्द्र शाह राम्रो भएर अनि अर्को राम्रो भएर हुन्छ, बाँकी रहेको क्यान्डिडेट राम्रो छ?
तपाईँ स्वीकार्नुहुन्छ बालेन शाह राम्रो भनेर?
अनि बालेन दाई राम्रो छन् मैले माने, तर एउटा कुरा भनौँ न, कहाँ विरोध गरे त, कहाँ विरोध गरे त?
अनि किन विरोध गरिरहनु भएको छ त बालेन शाहको? तपाईँले बालेन शाह प्रधानमन्त्री हुनु हुँदैन त्यो भन्नुभयो नि त भर्खरै पनि।
प्रधानमन्त्री बन्नु हुँदैन भने त व्यवस्थापनमा ल्याउन सक्छ? प्रधानमन्त्री हुने व्यवस्था छ नेपालमा? 138 सिट चाहिन्छ कि तपाईँको क्वेसनै मिलेन, तपाईँको क्वेसन मिलेन। राजसभामा के राम्रो क्यान्डिडेट छ र 138 सिट जित्नलाई? एउटा गाई काटेर खानुपर्छ, गाईको मासु खानु पाउनुपर्छ भन्ने खालको छ। एउटा एमसिसी पास गर्ने मतियार सोडिम वाग्ले छ। अर्को चुनावमा तपाईँले जिताइदिनुहोस् के के नगर्छु भने चाहिँ रवि लामिछाने तपाईँको जिल्लामा ल्याइदिन्छु भन्ने, त्यस्तालाई के भोट हाल्ने के मान्छेले हाल्छन् भोट? त्यो अहिले क्रेज, फेसबुकको क्रेजले भोट आउँदैन हजुर, फेसबुकको क्रेजले भोट आउँदैन। त्यही माथि पहिला सुरु सर्वप्रथम आउनुहोस्, आन्दोलनको मर्म पुरा गर्नुहोस्। के को चुनाव? यहाँ आन्दोलन यत्रो आन्दोलन भएको छ, फेरि यही व्यवस्था मान्ने हो भने किन आन्दोलन गर्नु पर्यो? यही व्यवस्था मान्ने हो भने त यो व्यवस्थाले हामीलाई गोली हान्यो त हामीलाई यो व्यवस्था चाहिएन, नेपाली जनताले यो व्यवस्था चाहँदैनन्। अब त्यो उनीहरूले दिन सक्छ? यो व्यवस्था परिवर्तन गर्न सक्छ यिनीहरूले? सक्दैन नि त। यिनीहरू हतियारलाई कारवाही गर्न सक्नुपर्ने हो त गरोस् न ल, अहिले आउनु ल गरौँ। अहिले सरकार नभए हो र? अहिले सरकार कसको पक्षको छ? हाम्रै पक्षको छैन, तिनीहरूकै पक्षको छैन, गरौँ न त ल आउँ भन्दाखेरि यिनीहरूले नगर्ने। यिनीहरूले भोलिपर्सि के गर्ने? यिनीहरूले केही होइन, यही संविधान जोगाउनलाई यिनीहरूले अर्काले परिचालित, यिनीहरू चालितहरू हुन्, परिचालितहरू हुन् यिनीहरू सबै, यिनीहरू सब अवसरवादीहरू हुन्, यिनीहरू सब चोरहरू हुन्, यिनीहरू केही हुँदैन। अहिले भन्दाखेरि यो तितो लाग्न सक्छ, तर सत्य यथार्थ कुरा चाहिँ यही नै हो वास्तविक।
बालेन शाह पनि परिचालित,
अनि तपाईँ खालि बालेन शाहमा लगेर किन जोड्नुहुन्छ? अन्त लगेर जोड्नुहोस् न, मलाई यो मान्छेसँग कुरा गर्नु पनि छैन, त्यो मान्छेको केही बन्नु पनि छैन, केही गर्नु पनि छैन न।
अनि तपाईँले परिचालित भन्नुभयो क्या, रासपाका वरिष्ठ नेता हुनु।
ए घन्टीहरू सबै परिचालित त हो नि भने कस्तो तपाईँले को चाहिँ राम्रो देखाएन भने घन्टीमा मैले त कोही आओस् न ल, म भनिरहेको छु कि घन्टीको एक एक मान्छे मसँग आओस् होइन, म उनीहरूसँग वाद विवाद गर्न तयार छु, टेबल टक गर्नु।
तपाईँ पनि दुर्गा प्रसाईबाट परिचालित रे, तपाईँ दुर्गा प्रसाईबाट परिचालित हो।
दुर्गा प्रसाई म के परिचालित हुनु पर्यो दोस्त? म किन परिचालित हुनु पर्यो भने म एउटा जेनजी आन्दोलन
चुनाव रोक्छु भन्नुभयो भने तपाईँले दुर्गा प्रसाई र तपाईँहरू परिचालित रे
मैले चुनाव के को लागि चाहिँ गर्ने त ल भन्नु नि त। अब विचार मिल्ने जति सबै परिचालित हुन्छ र दुर्गा प्रसाईको मैले न नुन खाइदिएको छु, न के खाइदिएको छु, न मैले राम्रोसित भेटिदिएको छु, न मेरो कोही न कोही होइन।
चाहिरहेको जस्तो देख्नु भएन। राष्ट्रपालाई परिचालित भन्न मिल्ने, तपाईँलाई परिचालित भन्न नमिल्ने, त्यस्तो हुन्छ?
दुर्गा प्रसाई न मेरो कोही न कोही, न त्यसको मैले एक रुपियाँ नुन खाइदिएको छु, न केही गरिदिएको छु। दुर्गा प्रसाईको परिचालित किन हुनुपर्ने? विचार एउटा मिल्ने बित्तिकै सबै परिचालित हुन्छ
तपाईँहरू त देखिनु भयो नि दुर्गा प्रसाई तपाईँहरू आन्दोलन रोक्नुमा, राष्ट्रपालाई परिचालित भन्न मिल्ने, तपाईँहरूलाई नमिल्ने हुन्छ?
उद्देश्य एउटै भएपछि त जोसँग हिँड्न नि मिल्यो नि त।
कसरी? उद्देश्य एउटै हो दुर्गा प्रसाईको र हाम्रो, राज संस्था हिन्दू राज्य नै त्यही हो होइन, त्योभन्दा अरू केही पनि होइन होइन।
क्वेसनमा जवाब
त्यही भएर यो परिचालित यो सोचाइ हामी होइन क्या, हुनु चाहिँ तिनीहरू हो नि त, सबै सिआइए र रको एजेन्टहरू होइन, सबै अमेरिकन युथ काउन्सिलिङबाट आएकाहरू होइन। राष्ट्रमा हेर्नुहोस् त, एउटा एउटा क्यान्डिडेट खोज्नुहोस् ल कहाँबाट आएको भनेर, सब अमेरिकन युथ काउन्सिलिङबाट आएको हो यार।
तपाईँहरू जतिको युवाले अनि बालेन शाहलाई साथ नदिने भनेको क्या?
ए म हामीले साथ दिएर हुन्छ काठमाडौँमा बसेर, मेरो नुवाकोटको
अब भोट हाल्नु पर्यो, प्रधानमन्त्री बनाउनु पर्यो।
हामीलाई त सिस्टमले साथ दिनु पर्यो नि, नियमले दिनु पर्यो नि साथ।
होइन। हामीलाई यता सुन्नुहोस्, यता सुन्नुहोस्, तपाईँलाई म क्लियर भनिदिन्छु, म नुवाकोटको मान्छे हो, मैले भोट हाल्ने भने नुवाकोटको क्यान्डिडेटलाई हो, मैले झापाको क्यान्डिडेटलाई होइन। बालेन्द्र शाह झापा 5 को उम्मेदवार हुन्, त्यहाँको जनतालाई गएर चाहिँ बालेनको बारेमा क्वेसन सोद्धा हुन्छ हाल्ने कि नहाल्ने भनेर। मलाई यहाँ मैले हालेर नि केही हुनेवाला होइन, नहालेर नि केही हुनेवाला होइन। म मेरो नुवाकोट हो, नुवाकोटमा कसलाई हाल्ने कसलाई नहाल्ने मेरो कुरा हो होइन। त्यो हिसाबले गर्दाखेरि बालेनको कुरामा हामी यहाँ बसेर उफ्रिनु नि पर्दैन, थचारिनु नि पर्दैन।
कस्तो व्यक्ति लाग्छ त अब बालेन शाह, रवि लामिछाने र राष्ट्रपा समग्र पार्टी नै तपाईँलाई?
म त यो पार्टी नै हुनु हुँदैन, नव पञ्चायतमा जानुपर्छ भन्ने खालको मान्छे हो म।
अब जो आउँछ व्यक्ति विशेषको त्यसैलाई दिने हो, व्यक्ति विशेष विकासको योजना छ यहाँ।
म त नव पञ्चायत हुनुपर्छ यो देशमा। यो पार्टी तपाईँको पार्टीले देश विकास गर्ने होइन के, कहिले पनि पार्टीले देश विकास गर्दैन कि, सिस्टमले देश विकास गर्ने हो। यो सिस्टम नेपालमा छैन राम्रो। नेपालको सिस्टममा जो प्रधानमन्त्री भएर आए पनि, जो जे भएर आए पनि केही गर्न सक्दैन यो सिस्टममा।
तपाईँहरूको नजरमा देश बनाउने भनेको दुर्गा प्रसाई विकल्प छैन।
दुर्गा प्रसाई मैले भनिनँ, देश जोसुले सिस्टमले बनाउने के देश, यो देशको सिस्टम गतिलो छैन कि सर्वप्रथम। जोसुकै मैले अघि भनिहालेँ नि, पशुपति स्वयं पशुपति नाथै लगेर राखिदिए पनि होइन केही हुनेवाला छैन, यो देश बन्नेवाला छैन। तपाईँको कर्मचारी तन्त्र यस्तो खतमको छ होइन, हरेक कुराहरू सिस्टम के चाहिँ छ र नेपालमा? सुशीला आमा ल 6 महिना नागरिक सरकार ल उसलाई कसले दबाब दिएको छ? न पुरानो दलको दबाब छ, न सांसदको दबाब छ, न जनताको दबाब छ। जनताहरू एकजुट भएर 3 करोड नेपाली जनता चाहिँ आमा तिमी गर भनेर गरे होइन। लास्टमा एउटा प्रतिवेदन, आन्दोलनको जाँचबुझको प्रतिवेदनसम्म निकाल्न नसकेर फेल भएनन्। उहाँको त अहिले त उहाँले सक्ने हो भने त उहाँले राजीनामा दिएर हिँड्नुपर्छ होइन।
सँगै लडेको मान्छे परिचालित भएर चुनाव लडिरहेछ नि सँगै गएको
दाइ एकछिन 2 मिनट चाहिँ नबोलिदिनु नि दाइ है।
सबैले राजीनामा दिएपछि देश चाहिँ कसले चलाउने भनेको क्या?
श्री 5 महाराज धीराज ज्ञानेन्द्र वीर विक्रम शाह दिएको थियो हुनु न त। यो देश कसको? यो देशको बाउ बाँकी छन् हो, यो देशको बाउ हुनुहुन्छ निर्मल निवासमा केपी ओली होइन, श्री 5 महाराज धीराज ज्ञानेन्द्र वीर विक्रम शाहदेव
नेपाली जनताको को केपी ओली हो? यो देशको बाउको केपी ओली? केपी ओली राष्ट्रिय पिता रे के, तपाईँले सुन्नु भएको छैन?
राष्ट्रिय ज्यान महाराज चाहिँ पिता हो, ज्यान मार्नेमा चाहिँ राष्ट्रिय पितै हो। मान्छे गोली हान्ने, अर्कालाई युवालाई आतङ्ककारी भन्ने होइन, देश खैला बैला मचाउने, देशमा आतङ्क मचाउने आतङ्ककारीहरूको समूहको बिचको चाहिँ उहाँ राष्ट्र पिता नै हुन्।
अहिलेका नयाँ दल भनेका त्यसो भए परिचालित नै हो नि, यिनीहरूको काम छैन तपाईँको उसमा।
यो पार्टी भने केही काम छैन कि कुनै पनि। तपाईँको काङ्ग्रेस 2007 सालमा काङ्ग्रेस नयाँ थियो, यसरी बुझ्नुपर्छ पहिला सुरु बुझ्नुहोस्। 2007 सालमा काङ्ग्रेस नयाँ थियो, सबै नेपाली जनताले चाहिँ होइन ओ काङ्ग्रेस नयाँ, अब नयाँलाई साथ दिनुपर्छ भनेर गए। त्यसपछि एमाले नयाँ भएर आयो, एमालेको हुलमा कुदे भएन। 62-63मा माओवादी नयाँ भएर आए, यता एकछिन पर्खिनु होइन, माओवादी नयाँ भएर आए।
अहिले काङ्ग्रेस नयाँ भइसक्यो रे फेरि,
त्यसपछि फेरि 72 सालमा को नयाँ भएर आयो, फेरि केपी ओली नै, I love you KP Oli भनेर जाने, कुद्न जाने तपाईँहरू नै होइन, खिच्न जाने तपाईँहरू नै होइन।
अहिले कङ्ग्रेस पनि नयाँ रे,
अहिले फेरि काङ्ग्रेस नयाँ रे, फेरि अहिले रासोपा पनि नयाँ रे, फेरि अहिले माओवादी पनि फेरि नयाँ रे, सबै नयाँ रे।
नयाँ।
यिनीहरू पहिला यति विचार गर्नुहोस् होइन, हामी नयाँ नयाँ विकल्प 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 भन्दा भन्दा हामीले देश खरानी बनाइसक्यौँ होइन, देश बिग्रिसक्यो, हाम्रो देशै नरहने भइसक्यो। अहिले गौतम बुद्धको जन्मेको देशमा आज गौतम बुद्धको धर्म मान्ने मान्छे भेट्नलाई गाह्रो छ। आज हाम्रो धर्म छैन, हाम्रो आज स्वाभिमान छैन, हाम्रो कला छैन, हाम्रो संस्कृति छैन, केही छैन। पार्टीले देश कहिले पनि बनाउँदैन, हेर्नु कहिले पनि बनाउने होइन कि, विचारले देश बचाउने हो, विचारले बनाउने देश हो होइन। तपाईँको विचार स्वतन्त्र विचारले बनाउने हो के, पार्टीमा त तपाईँको अङ्कुश लाउँछ के, अङ्कुश लाउँछ। एउटा पार्टीको आफ्नो नियम हुन्छ, विधान हुन्छ, नीति हुन्छ, भ्रष्टाचार गर्ने, ठग्ने, चोर्ने, खाने, लुट्ने त्यो नियममा हुन्छ क्या। त्योभन्दा अरू देश बनाउने नियम हुँदैन। तपाईँको एजेन्डा मात्र भनेर हुँदैन, पेपरमा एजेन्डा हेर्नुहोस् त, सबै पार्टीको एक से एक ल्याउँछ के। आजको भोलि नै देशलाई चाहिँ काया पलट बनाउँछु जस्तो गरेर ल्याउँछ, तर हुन्छ त? हुँदैन नि त।
अब निर्वाचनभन्दा अगाडि दुर्गा प्रसाईलाई जेलमा राख्ने तयारी जस्तो हामीले देखिरहेका छौँ। दुर्गा प्रसाईले जेलमा राखेको खण्डमा के हुन्छ तपाईँ भनिदिनु?
चुनाव जसरी पनि रोकिन्छ, चुनाव त रोकिन्छ नै। दुर्गा प्रसाई बाहिर राखे नि रोकिन्छ, भित्र राखे पनि रोकिन्छ होइन। जहाँ भयो नि यो चुनाव नेपाली जनताको 80% नेपाली जनतालाई स्वीकार्य छैन। यो चुनाव एउटै मात्र पार्टीलाई लागेको छ, त्यो भने चाहिँ पुरानो माओवादी, नयाँ माओवादी भनौँ न, पुरानो होइन नयाँ माओवादी, राष्ट्रिय स्वतन्त्र पार्टी RSS।
Thank you.
अब 1 गतेको लागि त सोध्नु न यार, राजाको लागि त केही नसोध्ने तपाईँहरू कस्तो के सोध्या त अनि? हजुर ल सोध्नु, ल सोध्नु न।
ए 1 गतेको लागि अघि सुरुमै कुरा गरेँ होइन, तपाईँसँगै 1 गते यस्तो हुँदैछ भने होइन राजा आउने कुरा।
मसँग गर्नु भएन तपाईँले।
ठिक छ, ल राजा कहिलेसम्म आउँछन्? 1 गते स्वागत गर्ने भन्नुभएको छ, खासमा के हो त्यो?
श्रीपाँच महाराज धीराज ज्ञानेन्द्र वीर विक्रम शाहदेव चाहिँ लामो समयदेखि झापा बसाइमा हुनुहुन्थ्यो। उहाँको आफ्नो व्यक्तिगत कामको कारणले गर्दाखेरि अब चाहिँ उहाँ आफ्नै काठमाडौँको निवास निर्मल निवासमा यही 1 गते फर्किँदै हुनुहुन्छ झापाबाट। ठ्याक्क 12:30 बजे हामी सब राष्ट्रवादी साथीहरू, जेनजी साथीहरू, घाइते सहित परिवार होइन, अति देशलाई माया गर्ने मान्छेहरू, अति नै धर्मलाई माया गर्ने मान्छेहरू, हिन्दू धर्म, बुद्ध धर्म, किराँत धर्म माया गर्ने मान्छे, जुनसुकै पार्टीको राजा भने यस्तो साझा व्यक्ति हो होइन। तपाईँको हर कोही नेपाली जनताले चाहिँ एउटा अभिभावक अब चाहनै पर्छ, त्यो हुनैपर्छ। उहाँ भनेको राजा हो, जसको देश उसकै उपदेश सुन्ने हो नि त। अब देश पृथ्वी पथमय हुनुपर्छ, अबको संविधान पृथ्वी पथ हुनुपर्छ। त्यही भएर त्यही नाराले सरकार आइसोस् देश बचाइसोस् भन्ने नारा यो बाटोमा गुन्जमान गर्नुपर्छ। त्यही भएर आम नेपालीहरू ठ्याक ठिक 12 बजे एयरपोर्टबाट निर्मल निवाससम्मको एरियामा एयरपोर्टमा आउँ, राजालाई स्वागत भव्यताले स्वागत गरौँ, त्यसपछि उहाँलाई टक्क निर्मल निवासमा छोडौँ, त्यसपछि भोलिपल्टबाट अनि आन्दोलन सुरु गरौँ सबजना एकजुट भएर। अब चाहिँ यो देश बचाउनको लागि यो देशको राष्ट्रपितालाई चाहिँ अब फर्काउनै पर्छ। श्रीपाँच महाराज धीराजलाई गद्दीमा नराखेदेखि आजको दिनमा राख्न सकेनौँ, तपाईँ हामीले राख्न सकेनौँ भने हामी राष्ट्रवादी भनेर पुइँ लाएर हिँड्न पनि पर्दैन। हेर्नु,
निर्वाचनभन्दा अघि आउँछन् कि पछि आउँछन् अब राजा सरकार?
राजा त अगाडि नै पुनर्स्थापना गर्नुपर्छ। हेर्नुहोस्, निर्वाचन भयो भने यो देश रहँदैन, यो कुरा ध्रुव सत्य रहनुहोस्। हेर्नुहोस्, यो देश रहँदैन, तपाईँ हाम्रो केही लाग्दैन, बचाउन सक्दैनौँ यो देशलाई। अब राज संस्था पुनर्स्थापना तत्काल निर्वाचन अगाडि गर्न सकेन भने अबको निर्वाचन राजाले गर्ने हो, श्रीपाँच महाराज धीराज ज्ञानेन्द्र वीर विक्रम शाहदेवले आएर गराउनुहुन्छ।
फेरि आन्दोलन नै मच्चिन्छ नि त, ठुलै धमाका मच्चिने हो नि त देशमा।
अब माग्ने हो, माग्ने हो, माग्दा दिएन भने के अन्त खोज्ने होइन भने अब देश बचाउनु परेको छ।
अनि।
अब के भने देश चाहिएन, सबभन्दा पहिलो सुरु त देश हो नि त। अब निर्वाचन भयो भने देश सिद्धिन्छ कि, यति कुरा चाहिँ ढुक्क भएर बस्नुहोस् होइन। यसको बरु तपाईँको के हुन्छ कि निर्वाचन गरेर भनौँ न, एउटाले देश 10 सिट, अर्कोले 20 50 20 50 20 50 सिट ल्याएर झगडा गरेर देशलाई यिनीहरूले बेचीखानी गरेर भोलि वैदेशिक सेनाहरू, अमेरिकन सेनाहरू ल्याएर नेपालमा स्थापित गर्ने यिनीहरूको सब चलखेल हो। यो चलखेल बन्द गर्नको लागि साँच्चै अब चाहिँ नेपालीले बुझ्न पर्ने बेला भएको छ, जाग्न पर्ने बेला भएको छ। त्यही भएर सबजना चाहिँ फागुन 1 गते आउँ, श्री 5 महाराज धीराज ज्ञानेन्द्र वीर विक्रम शाहदेवलाई धुमधाम तरिकाले स्वागत गरौँ।
हस्, thank you so much.
धन्यवाद।